भारतले आफ्नो देशको पैसा बाहिर नजाओस् भनेर नेपालमा खेलेर गेम हानेर यहाँ नियम बनाइदिएको छ। यो नियम चेन्ज गरौँ भन्दाखेरि अब गर्ने कहाँ हो? यो अर्थ समितिले गर्ने होइन भने गर्ने कसले हो? कि त हाम्रो यो अर्थ समितिभन्दा माथि अर्को छुट्टै समिति छ, 500 को नोट नेपालमा चल्न नदिने भनेर एउटा नियम बनाइदियौँ। इन्डाइरेक्टली भारतको इन्फ्लुएन्समा भएको काम हो त्यो, किन उसको करेन्सी नजाओस् भनेर। अर्को 25,000 भन्दा बढी पैसा ल्याउन नदिने भनेर नियम बनाइदियौँ। ल जानुस् त नेपालको कुन होटल चलेको छ अहिले? भेडेटार सुकिसक्यो। भेडेटारमा आउने टुरिस्टहरू 90% भारतीय हुन्। यो सबभन्दा ठुलो समस्या अहिले, किनभने हाम्रो इकोनोमी ध्वस्त भइसक्यो। अनि अर्को एउटा समस्या के छ भने हजुरहरू विश्वका धेरै देश जानुभएको छ, विश्वमै विदेशमै पढेर आउनु भएको छ। भन्सारबाट बोर्डरबाट छिरिसकेपछि चेक एक ठाउँ मात्र हुन्छ, त्यो बोर्डरमा यहाँ 25 ठाउँमा चेक हुन्छ। किन? वा बिचरा एकजना कोही मान्छे नेपाल घुम्न आयो भने त्यसलाई चेक गर्दा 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 बिचरा त्यो थाकेर फेरि नेपाल आउँदैन। अहिले पनि जानुहोस्, विराटनगरबाट भेडेटार पुग्दासम्म अस्ति मैले गनेको थिएँ 11 ठाउँमा चेकिङ गर्दो रहेछ नेपाल प्रहरीले। अनि किन? कि त भन्सारमा चेकिङ सिस्टमै छैन भन्नु पर्यो। अनि यो दुःख, यी चार पाँचवटा कुरा छन्, यो समितिका सभापतिलाई जानकारी गराएर यो लेखेर यो थपेर यो लिएर गयौँ भने वही समितिमा हामीले बसेको छलफल गरेको काम लाग्यो। अब होइन भने त गफै हान्ने त हो त, के फरक पर्छ र? त्यो भएको हुनाले एकपटक यो ऐन बनाउँदाखेरि किसानहरू चाहियो क्या, विज्ञ चाहिएनन्। विज्ञ त के हो त, अफिसमा बस्ने हो, किताब पल्टाउने हो। जसले खेती गरेका किसानहरू छन् तिनीहरूलाई एउटा बैठक बसाल्नु पर्यो। के के समस्या छ त? जस्तै अहिले माछामा कस्तो ठुलो समस्या देखा पर्यो, -18 डिग्री सेल्सियसको फ्रोजन माछा मात्र नेपालमा ल्याउने भन्ने एउटा पहिला नीति थियो, अहिले नीति बनेन। नबनेपछि भन्सार कर्म अधिकृतले स्वीकृति दिइहाल्यो, स्वीकृति दियो पुलिसले रोक्ने कुरा भएन। अधिकृत त नेपालको नियमअनुसार चल्ने हो नि त। -18 डिग्री सेल्सियस फ्रोजन माछाभन्दा अर्को माछा भित्र्याउन नपाउने भनेर नियमै बनाइदिए भइदिए भए त भोलि भन्सार अधिकृतले कारबाहीमा पर्थ्यो नि त, त्यो गरिदिए भए। अब माछामा अहिले बिजोग छ। अब स्याउ आएको बेला म त जुम्लाको मान्छेहरू त्यतिखेर बिजोग हुन्छ। अब सुन्तला अहिले हेर्नुहोस् बिजोग अवस्था छ। अब हरियो तरकारी आयो बिजोग अवस्था। नेपालमा कृषि उत्पादन नहुने होइन, यो विश्व मार्केटले गर्दा हामी अप्ठ्यारोमा पऱ्यौँ। अब चियाको हालत त्यस्तै छ। हाम्रो चिया 25 दिन 22 दिन तपाईँको थन्काइदिन्छ, कलकत्ता गएर स्याम्पल टेस्ट गरेर ल्याउँछ। त्यो भए हुनाले मैले छोटो रूपमा एकपटक सभापतिज्यू सबैजना मान्यज्यूलाई पनि अनुरोध गऱ्यौँ, असली किसानलाई यो बैठकमा बढी चाहिँदैन, 10-12 जना मान्छे बोलाएर एउटा छलफल गरेर टुङ्ग्याइदिउँ न। विवाहमा ल्याएको दाइजोमासम्म सरकारको ऐनले के भन्छ भने त्यो सामानहरू नल्याऊ, सबै भन्सार तिरेरै ल्याऊ भन्छ। अब स्थानीय तहमा जाने हो भने त्यो एप्लिकेबल गर्न थालियो भने त्यहाँबाट भन्सार कार्यालय उठायो हुन्छ, किनभने कि त अब गोली हानेरै मार्न सुरु गर्नु पऱ्यो त्यहाँ, होइन? अब त्यो भए हुनाले यो ऐनमा कहीँ अब यो अहिले नयाँ ल्याएको त होला भन्ने लाग्छ। यदि ल्याएको छैन भने हाम्रो समितिको तर्फबाट यो एउटा संशोधनका रूपमा चाहिँ थप्नुपर्छ। अब यो ऐनमा सिग्नेचर गर्ने पूर्व अर्थमन्त्रीज्यू नै यहीँ भए हुनाले यो ऐनमा चाहिँ कहीँ वैवाहिक सम्बन्धको कुरालाई लिएर अब कस्तो कुरालाई वैवाहिक सम्बन्ध मान्ने या कस्तो कुरालाई नमान्ने परिभाषासहित, नत्र भने भोलि फेरि सबैले विवाह भन्ला, होइन? त्यो कस्तो हो, होइन? स्थानीय सरकारको अनुमति लिएर अब विवाह गर्दाखेरि स्थानीय सरकारले अर्थात् अनुमति दिएर यहाँ विवाह भएको हो भन्ने प्रमाणित गर्यो भने अब त्यस्तो कुरा गरियो भने के हुन्छ भने स्थानीय जनता पनि रिसाउने भएनन्, सरकारको नीति र नियम पनि एप्लिकेबल हुने भयो। यो चाहिँ हाम्रो समितिबाट जाओस्, कमसेकम एउटा थप गर्न पाइन्छ कि, त्यसैका लागि यहाँ हामी छलफल गरिरहेछौँ। यो एउटा नीतिका रूपमा गयो भने एउटा सबभन्दा राम्रो एउटा कुरा यो हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो डिजिटलाइजेसन भन्नुभयो, तर हामी डिजिटलाइजेसनमा छैनौँ भन्सार। त्यो सिसिटिभी क्यामेरामा हेर्ने, त्यो भन्सारको दर रेटहरू र अनि हामीले त्यो फर्म भर्ने, अनि त्यो फर्म भरिसके पछाडि त्यो ब्याङ्किङ कारोबार मात्र डिजिटलाइजेसन होइन। जस्तै हामीले भन्सारमा त दुई प्रकारका सामानहरू ल्याउने हो, विशेष गरेर एउटा क्वान्टिटीमा ल्याउने हो, एउटा क्वालिटीमा ल्याउने हो। क्वान्टिटीमा ल्याउने कुरा त अब त्यो निरीक्षण कसले गर्ने? अब अहिले त यहाँ कोटा गरेर कोटा सिस्टम पहिला फर्म भरेर मैले यति यति सामान ल्याउँदैछु भनेर त्यसपछि आउने कुरा हो, तर त्यो सही हुन्छ कि हुँदैन भन्ने कुरा त छट्केमा परेपछि मात्र थाहा हुने हो। त्यो भए हुनाले यसमा एउटा विधेयकमा एउटा कुरा आएको छ, यो जाँचपास गर्ने एउटा कार्यालय स्थापना, यो चाहिँ राम्रो भएको छ। तर विशेष गरेर चाहिँ अब भन्सारको म डिजी साहब यहीँ भए हुनाले उहाँले अघि म अलिकति ढिला भएँ कि यसमा भन्सार चाहिँ काठमाडौँबाटै नियन्त्रण गर्ने हो, यहीँ अफिसबाटै नियन्त्रण गर्न सकिन्छ। अहिलेको जमाना सजिलो छ के अरे। हाम्रा कतिवटा भन्सार छन्, ती भन्सारका खास खास ठाउँमा सिसिटिभी क्यामेरा राख्ने हो भने त्यसको कन्ट्रोल सिस्टम पुरै यहाँबाट हेर्न सकिन्छ। त्यो कुनै दिन बिगार्नु भएन, होइन? अब त्यो मन्त्रीहरूलाई आवश्यक परेको बेला, कुनै सरकारवाला निकायलाई आवश्यक परेको बेला, पत्रकारलाई आवश्यक परेको बेला त्यो मजाले एउटा रुमै बनाइदिएर काठमाडौँमा सायद छ पनि होला जस्तो लाग्छ। अझै यसलाई पारदर्शिताका रूपमा मजाले हेर्न सकिन्छ। र त्यो अर्को समस्या हाम्रो भन्सारमा सबभन्दा ठुलो चाहिँ भारतीय भेहिकल हो। अब यो चाहिँ के गर्यौँ भने त्यतिखेरका मान्यज्यूहरूले अब सायद भारतको दबाबमा गरे होला, यो एनै पास गर्नुभएछ। यसले गर्दाखेरि नेपालमा यातायात व्यवसायहरू ठप्प भयो। जस्तो मुस्ताङ जाने गाडीहरू अहिले भारतबाट सिधै मुस्ताङ जान्छ, अनि पोखरामा गाडी किनेर बसेका मान्छेहरू बेरोजगार भएर बिजोग छ। कि त हामी त्यो स्कर्पियो भन्ने गाडीमा भन्सारै नलगाउँ। अब भारतमा गाडी किन्यो भने 10 लाख 12 लाख 16 लाख नेपालीमा पाइन्छ, 16देखि 20 लाख नेपालीभन्दा बढी पर्दै पर्दैन होइन। नेपालमा त्यही गाडी किन्यो भनेपछि हामी कहाँ तपाईँको 55 लाखदेखि लगेर कोही कोही त 70 लाखसम्म पुग्छ। अब 70 लाखमा गाडी किनेर प्यासेन्जर बोक्न पाउँदैन भने त्यसलाई त झुन्डिएर मर भने होइन त। ऐन पास गऱ्यौँ 2068 सालमा, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला पास गरिएको छ सवारी साधन ऐन। त्यसमा भारतीय यातायातलाई भन्सार 30 दिने भन्सार तिरेपछि खुलमखुला नेपालका 30 दिनसम्म नेपालको कुनै पनि ठाउँमा जान पाउने भनेर कानुनगत रूपमा लेख्यौँ। तर भारतले हाम्रा गाडीलाई लेखेन, फेरि समस्या त्यहाँ हो है। अब यो चाहिँ दबाबमै गरिया होला, यो स्पष्ट देखिन्छ यो कानुनी दबाब। त्यतिखेरका मान्यज्यूहरू को हुनुहुन्छ, हात उठाए पनि हुन्छ, त्यतिखेर किन पास गरे, संशोधन पनि हालिएन छ, संशोधन लागू भएन होला, अब यस्तै त होला त समितिहरू होइन, अब अहिले जस्तो छ त्यस्तै थियो होला अब होइन। त्यो भए हुनाले यसमा समस्या सबभन्दा ठुलो समस्या छ। हामीले अहिले यो भन्सार महसुल सम्बन्धी कुनै एउटा कुरा केही थप्न सकिन्छ कि, अब विज्ञहरू यहीँ हुनुहुन्छ, कर्मचारीहरूको सहायता र सहयोग लिएर अब यो पुरै दिने हो भने नेपालका गाडीमा अब यो यस्ता किसिमका सवारी साधन प्रयोगै नगरेर कालो प्लेटको गाडी नै नदिउँ, जस्तो यो टाटा सुमो होइन, कैयौँले स्कर्पियोलाई पनि कालो कालो प्लेटमा राखेको छ, ग्रिन प्लेट छ अहिले हो, कि त यी गाडीहरूलाई पनि भन्सार छुट गरेर ल्याउनु पर्यो। अब होइन भने अब त्यो कर्मचारीहरूको एउटा समस्या त्यो। अर्को सबभन्दा जटिल समस्या यो पटक पटक पनि उठाएका छौँ, आज पनि छ। अहिले हजुरले झापादेखि लगेर महेन्द्रनगरसम्म कुद्नुभयो भने हाम्रो बोर्डर साइडमा चाहिँ 3 स्टारदेखि 5 स्टार लेभलसम्मका होटल छन्। ती होटल नेपालीहरू जान्छन् खान्छन् भनेर लगानी गरे होइनन्। ती होटल विशेष गरेर भारतबाट आउने पर्यटकका लागि खोलिएका हुन्, यहाँ अरबौँ रुपियाँ लगानी गरेर खोलिएको छ। तर हामीले के गर्यौँ, उहाँ अर्थमन्त्री हुँदैखेरि भयो कि पहिला भयो, तर उहाँ हाम्रो डाक्टर प्रकाश शरण महत मान्यज्यू अर्थमन्त्री हुँदाखेरि हामीले समितिमा उठाएको थियौँ यो कुरा, तर लागू भएन। अब के गर्यौँ हामीले, 500को नोट नेपालमा चल्न नदिने भनेर एउटा नियम बनाइदियौँ। इन्डाइरेक्टली भारतको इन्फ्लुएन्समा भएको काम हो त्यो, किन उसको करेन्सी नजाओस् भनेर। अर्को 25,000भन्दा बढी पैसा ल्याउन नदिने भनेर नियम बनाइदियौँ। ल जानुहोस् त नेपालको कुन होटल चलेको छ अहिले? भेडेटार सुकिसक्यो। भेडेटारमा आउने टुरिस्टहरू 90% भारतीय हुन्। अब भारतले आफ्नो देशको पैसा बाहिर नजाओस् भनेर नेपालमा खेलेर गेम हानेर यहाँ नियम बनाइदिएको छ। यो नियम चेन्ज गरौँ भन्दाखेरि अब गर्ने कहाँ हो? यो अर्थ समितिले गर्ने होइन भने गर्ने कसले हो? कि त हाम्रो यो अर्थ समितिभन्दा माथि अर्को छुट्टै समिति छ भनेपछि हो। त्यतिखेर गभर्नरलाई ल्याएर राख्दाखेरि गभर्नरले तपाईँ सरकारी निकायबाट मन्त्री परिषदबाट भएको निर्णय हामीले कसरी चेन्ज गरौँ भन्ने कुरा भयो। यो सबभन्दा ठुलो समस्या अहिले, किनभने हाम्रो इकोनोमी ध्वस्त भइसक्यो। अनि अर्को एउटा समस्या के छ भने हजुरहरू विश्वका धेरै देश जानुभएको छ, विश्वमै विदेशमै पढेर आउनु भएको छ। भन्सारबाट बोर्डरबाट छिरिसकेपछि चेक एक ठाउँ मात्र हुन्छ, त्यो बोर्डरमा, यहाँ 25 ठाउँमा चेक हुन्छ। किन? वा बिचरा एकजना कोही मान्छे नेपाल घुम्न आयो भने त्यसलाई चेक गर्दा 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 बिचरा त्यो थाकेर फेरि नेपाल आउँदैन। अहिले पनि जानुहोस्, विराटनगरबाट भेडेटार पुग्दासम्म अस्ति मैले गनेको थिएँ 11 ठाउँमा चेकिङ गर्दो रहेछ नेपाल प्रहरीले। अनि किन? कि त भन्सारमा चेकिङ सिस्टमै छैन भन्नु पर्यो। अनि यो दुःख, यी 4-5वटा कुरा छन्, यो समितिका सभापतिलाई जानकारी गराएर यो लेखेर यो थपेर यो लिएर गयौँ भने ओही समितिमा हामीले बसेको छलफल गरेको काम लाग्यो। अब होइन भने त गफै हान्ने त हो त, के फरक पर्छ र?
विश्व 21औँ शताब्दीमा पुगिसकेपछि पनि विज्ञान प्रविधिको युगमा पुगिसके पनि अझै हामीले त्यो आनाकाना गरिकन रहिरहनु भनेको हामीले अलि छुट पाउँदैन रहेछ, दिँदैन रहेछ, समाजले हेपिँदो रहेछ। आफ्नो जन्माएको बालबच्चाहरू डिग्री हासिल गरेर माथि पुगिसक्यो, हामी जहाँको तहीँ बसेर अलि अप्ठ्यारो छ। हो त्यसो भएको हुनाले यहाँ चाहिँ हाम्रो देशको अब आन्तरिक चाहिँ हाम्रो जिडिपी पनि माथि बढाउनको लागि बाहिरले गिजाइराखेको स्थिति छ, अरूले नयाँ ढङ्गबाट अगाडि बढाइराखेको छ, नयाँ स्रोत साधन प्रविधि जुटाएर अगाडि बढाएछ भने हाम्रो नेपालीहरू मान्छे बेचेर यो जिडिपी बढाए जस्तो देखाइराखेको छ। त्यो धेरै लाजको कुरा छ। त्यस कारणले अब भन्सारमा सैद्धान्तिक रूपमा हामी छलफल भइराखेको छ, गरिराखेको छौँ। यहाँ केही कुराहरू सुधार्नुपर्ने कुराहरू निश्चित रूपमा अहिले भन्सारको कर्मचारी सरहरूलाई दोष लागिराखेको छ, आइपरेको छ। भन्सारमा दुःख दिन्छ, भन्सारले ठगेको छ, भन्सारले घुस खाएको छ हाकिमहरूले भनेर त्यो आइराखेको छ नि। यसलाई पनि एउटा पार लाउने हामीले विधि बनाउनु पर्छ। अब यो देशमा चाहिँ जहिले पनि महँगी बढाइराख्ने, महँगी अनुसारको कर्मचारीको तलब किन नबढाउने? म त यो पनि भन्छु कि पहिले सुधार्ने हो भने भोको पेटको अगाडि कानुन गौण रहन्छ के। मान्छे भोको भइसकेपछि चोर्न बाध्य हुन्छ, मार्न बाध्य हुन्छ, ढाँट्न बाध्य हुन्छ नि। त्यस कारणले उनीहरूलाई पुरा रूपमा देशभरिको कर्मचारीको नीतिमै हामीले अर्थ समितिले, अर्थ मन्त्रालयले बनाउनु पर्छ जस्तो लाग्छ। कार्यालय सहयोगीलाई पनि मैले त पहिले 50,000 दिनुपर्छ तलब, त्यहाँदेखि मुखियाहरूलाई 1 लाख, त्यहाँदेखि माथि सचिव लेभलसम्मकोलाई न्यूनतम 5 लाख दिनुपर्छ। अनि त्यहाँदेखि भन्सारमा केही अथवा कुनै कार्यालयमा केही गडबड गर्यो भने अनि जङ्गबहादुर जस्तो गर्नुपर्छ। देश सङ्कटमा परेको बेला, देशलाई महामारी परेको बेला गडबड गर्ने कालो व्यापारी र व्यवसाय कर्मचारीहरूलाई सिधै फाँसी दिने अथवा 2-4 राखेर काटिदिनुपर्छ भन्ने छ नि। त्यो नियम हामीले लागू गर्ने अब स्थिति आइसकेको छ। हामीले नगरे पनि भोलि बनाएरै छोड्छ। त्यस कारणले म यो विनम्र अनुरोध गर्छु, अर्थ समितिले यो अलिकति नबढाउँदासम्म उनीहरूको जोइ छोरी के गरी पाल्ने, सासू ससुरा आए के गरी पाल्ने, आफू बिरामी भए के गरी पाल्ने, त्यो 20-30 हजार तलबले हुँदै हुँदैन। त्यही नेपाली रुपियाँले 1000 रुपियाँ लिएपछि एक केजी प्लास्टिक के अरे त्यो सानो त्यो प्लास्टिकको त्यो झोलामा भर्दैन भनेपछि स्थिति यही कारणले मान्छे गडबड हुन्छ। र जस्तै अब चुडामणि शर्मा भन्ने सर नाम सुने, हाम्रो कर्णाली प्रदेशको बजेटभन्दा पनि ऊ बढी खाइदिने यस्तो कर्मचारी निस्किन्छ। अनि सियो भएर ऊभित्र घुस्छ, हात्ती भएर निस्किन्छ, के गर्न सक्छ? नेपालको न्यायले कानुनले पनि अनि थोरै सजाय गर्दो रहेछ अनि ऊ पचायो हो त्यस्तै, अनि बानी त्यही भइसक्यो अब त। त्यस कारणले यो नहुनको लागि हाम्रो भावी सन्तानलाई राम्रो गर्नको लागि यो हामी अहिल्यैदेखि नसपर्या हुने होला छैन। हजुरबुवाले यत्रो बाक्लो चस्मा लगाएर बैंकमा काम गर्छ, पर्ख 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 भनेर चस्मा ठुलो लगाएर गनेर रुपियाँ दिने दिन अझै हटेको छैन, केही केहीमा सुधार भइरहेको छ। अनि आर्यकार्डले आऊ भन्दासम्म, घरले बिदा गरेर जाऊ भन्दासम्म पनि आफू कर्मचारीमा छोडेको हुँदैन। उसको छोरा 40-50 वर्ष पुगेको हुन्छ, उसको नाति 30 वर्ष पुगेको हुन्छ, ती नाति नातिनीहरूले बेरोजगार हुन्छ, अगाडिले रोकिराख्ने छेकिराख्ने यी धेरै झन्झटहरू छन्। यी सबैलाई हल गर्नको लागि हामीले अब सोच्नै पर्छ। हामी आफ्नो विषय अन्तर भए पनि आफ्नो समितिले पनि अब यो चिन्ता चाहिँ गर्नु जरुरी छ। हो, यसो भइसकेपछि अब अहिले यो भन्सारहरूमा अहिले जुन ढङ्गको सुनको कुराहरू छ नि, म त सुनको एक नम्बरमा विरोधी छौँ है। 100 ग्रामसम्म फ्रीमा लिने भइसकेपछि चाहे गहना ल्याओस् चाहे नयाँ काँचो ल्याओस्, यो कुरो फेरि गर्ने भनेर किटान गर्ने मेरो सोचमा। त्यहाँदेखि बढी ल्यायो भने मजाले ट्याक्स लिने, के ट्याक्स लिने, ल्याउन देऊ कि ल्याउन देऊ, ऊ उठी नसक्दासम्म रहर मेट्न देऊ न, किन रोक्ने त्यो सुनलाई बेकारको, बेसरी ल्याउन दिउँ कि बेसरी ल्याउन दिउँ, कोही ल्याउने होइन। पछि पछि झन् प्रतिबन्ध लगायो झन् त्यही गर्छ, झन् यो नगर भन्यो झन् ऊ गर्छ। यो यसरी गरेर सुन मेरो त यो भनाइ के छ भने त्यो भन्सारबाट त्यो सुन अनि यो अझै पनि म त्यो अर्थ समिति अर्थ विकासको कुरामा एक सुन फ्रीमा गर्नुपर्छ अथवा त्यसलाई ट्याक्स लगाएर त्यो सजिलो सरलीकरण बनाउने, अर्को गाँजा, अर्को मदिरा, अर्को रक्तचन्दन, अर्को वनको डलापडा भन्ने यो अर्को विभाग अर्को मन्त्रालयमा गयो भने पनि जम्मा अरबौँ रुपियाँ यहीँ कुहिराखेको छ क्या। यिनीहरूले खुल्ला गर्ने वातावरण बनाउनु पर्यो, यो गर्नु पर्यो। यसो भइसकेपछि अलि हुन्छ जस्तो लाग्छ, एउटा मेरो आफ्नो सुझाव। अर्कोतिर अब अहिले भन्सारको सरहरूको बिचमा र मन्त्रालयको अनि हाम्रै समितिलाई पनि दोष आएको यो तल भन्सार एजेन्ट बारेमा छ। जबरजस्ती छ, 2 वर्ष भएको खालि म्यासेजले त्यो मोबाइल भरिसक्यो। अब 60 करोड रुपियाँ लिएर अरूलाई दिइराखेको छ भनेर भन्छ। अब यहाँ चाहिँ भारतको मान्छे छ भन्छ, त्यहाँ यत्रो यत्रो त्यो लट्ठ भएको मान्छेहरू गुन्डागर्दीहरू गरिराखेको छ, उनीहरूसँग यस्तो गरेर नयाँहरूलाई पाइराखेको छैन। हामीले पनि सरकारलाई कर तिरिराखेको छु, हाम्रो पनि त त्यहाँ व्यवस्था हुनु पर्यो भनेर उनीहरू कराइराखेको छ। यसको पनि छिटो निराकरण गर्नुपर्छ, नत्र भने यो राम्रो हुँदैन। त्यो बिचौलिएले गर्दा अनि हामी आफै तल पर्छ, हाम्रो हैसियत हाम्रो नीति सबै तल पर्न दिन्छ यिनीहरूले गर्दा।
अब छोटकरी गरौँ है मान्यज्यू।
अनि अर्कोतिर अब भन्सारको हाकिमलाई फेरि तस्करीहरूलाई गोली हान्ने अधिकार पनि पाइराखेको छ। म अस्ति पनि भने, अब गोली हान्ने उता तस्करीलाई त गोली हान्ने अधिकार छ, तस्करीसँगै मिलेर कर्मचारी या नेता या जोसुकै होस् त्यसलाई हान्ने के गर्ने त, हान्न दिने कि नदिने, त्यसलाई त जिउँदै झन् फसाउनु पर्छ, फाँसी दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ ऊ हो। र अर्कोतिर अब हाम्रो अरू नाका सबैमा छ जस्तो लाग्यो, चाइनाको हिल्सा सिमानाको त्यो नाकामा बारम्बार भनेको छु, यहाँ पनि हामी त्यो मन्त्रालयहरूमा पनि भने यो क्वारेन्टाइन त्यहाँ लागू भएको छैन कि त त्यहाँबाट एउटा जुनसुकै शब्द के अरे सामान ल्यायो भने पनि सुनवाई नगर्नुहोस् भन्सार। अब निर्देशक सर आफै यहीँ हुनुहुन्छ, महानिर्देशक सर, त्यहाँलाई दुःख नदिनुहोस् त्यहाँ हुम्ली जनताहरूलाई। अनि त्यो जे ल्याए ल्याओस्, त्यो सुन ल्याओस्, नुन ल्याओस्, उन ल्याओस्, जेसुकै ल्याओस्। अब त्यहाँ फेरि दुःख दिने कार्यालय छैन, केही छैन, पुलिसबाट सामान नदिने हो। यस्तो भइसकेपछि अब त्यहाँ चाहिँ क्वारेन्टाइन छिटोभन्दा छिटो हुनु पर्यो। त्यो क्वारेन्टाइनले हरेक सरसामान लगायतको कृषि सामानको यताउता पनि त्यहाँ महत्त्वपूर्ण भूमिका खेल्नेछ, त्यो स्पष्ट त्यहाँ राख्नुपर्छ। यो भइसकेपछि अनि किसानहरूको लागि पनि हामीले अर्थ समितिबाट नीतिमै चाहिँ यहाँ चाहिँ जोड दिएर किटान गरेर किसान लक्षित, किसान मैत्री, वास्तविक किसान मैत्री नीति चाहिँ हामी बनाउँदै जानुपर्छ भन्ने चाहिँ मेरो भनाइ यही हो।
लुकाउनका लागि, दराजमा थन्काउनका लागि त्यसका सुझावहरू, त्यसका फाइन्डिङ्सहरूलाई, निष्कर्ष र सुझाव सिफारिसहरूलाई कार्यान्वयन नगर्ने गरी त उच्चस्तरीय जाँचबुझ आयोग बनाइएको होइन होला। त्यो चाहिँ छानबिन गरियोस्। भन्सारको संसार कसरी डामाडोल पारिएको थियो छ भन्ने कुराको दृष्टान्त त्यहाँबाट पनि देखिन्छ भन्ने लाग्छ। म चाहिँ यो कुरा यो बैठकमा अलि बढी सभापतिज्यूलाई ध्यानाकर्षण गर्न चाहन्छु र यो विषय अर्थ मन्त्रालय र सम्बन्धित निकायसँग समन्वय गरेर यो सार्वजनिक हुनुपर्छ भन्ने माग गर्न चाहन्छु। अब खुसीको कुरा चाहिँ के लाग्यो भने आज उपस्थित हुनुभएका भन्सारको नेतृत्व सम्हालिरहनुभएका भन्सार प्रशासनका खास गरी कार्यालय प्रमुखहरूका चाहिँ रिपोर्टहरू हेर्दा भन्सारको चाहिँ तोकिएको लक्ष्य दायित्व लक्ष्य चाहिँ भन्दा 106% भन्दा बढी चाहिँ राजस्व असुलीका कुराहरू पनि अरू पनि सकारात्मकै देखियो। अब हामी कहाँ चाहिँ राजस्व सङ्कलनलाई के कारणले हो कुनै बेला राम्रो हुने, कुनै बेला एकदमै नराम्रो हुने, को हुँदा राम्रो हुने, को हुँदा नराम्रो हुने, यस्तो खालको चाहिँ किन हुने गरेको छ। अहिले चाहिँ राम्रो भएको सङ्केत यसबाट देखिन्छ। यो 6 महिनाको स्थिति हेर्दाखेरि पनि यो चाहिँ मलाई चाहिँ उहाँहरूको रिपोर्ट राम्रो लाग्यो। अब अगाडि पनि आएछ, हाम्रो भन्सार क्षेत्रमा पूर्वाधार व्यवस्थित छैन, क्वारेन्टाइनको विषादी परीक्षणका समस्याहरू छन् भनेर त उहाँहरूले भन्नुभएको छ। यसलाई अलि एकीकृत, हाम्रो कानुन मात्रै एकीकरण गर्न बनेको भनेर विधेयकमा छलफल गरेर भएन, यी पूर्वाधारहरूलाई पनि एकीकरण र व्यवस्थित गर्ने गरी हामीले चाहिँ कानुनी प्रबन्ध गर्नु पर्यो। नोटलेस, फेसलेस, पेपरलेस के के बनाउनु पर्ने हो। मान्छेको चाहिँ भौतिक रूपमा चाहिँ त्यो चलखेल गर्ने स्थिति नहोस्, त्यो प्रविधि पूर्वाधार बनाउनु पर्यो। डिजिटलाइजेसनमा प्रविधि सुधारमा जानु पर्यो, यो खालको कुरा गर्नु पर्यो। म अस्तिको बैठकमा 16 गते पनि भनेको थिएँ, अब विद्यमान भन्सार कानुनमा छ गोली हान्न सक्नेसम्मको अधिकार छ भन्सार प्रशासकहरूलाई, तोकिएका अधिकारीलाई, तर चाहिँ अघि भनियो नि, न त्यो चाहिँ हात हतियार उपलब्ध छ, न त्यो कुनै गस्तीको प्रबन्ध छ। यसलाई यो धेरै धेरै थरीको यो समन्वय गर्नुपर्ने स्थितिमा भन्सार प्रशासन छ। चाहिँ प्रहरी, खास गरी गृह र अर्थ मन्त्रालय बिचको तालमेल राम्रोसँग नमिलेको चाहिँ हामी हिँड्दा बाटोमा पर्ने भन्सारका अधिकारीहरूसँग भेट हुँदा त्यस्तो पनि भन्छन्। यो ट्रेडिङ गुड्सहरू भन्सार बिन्दुबाट चाहिँ आएकै छैन। मैले अस्ति पनि भनेको छु, उद्योगको कच्चा पदार्थ आधारित वस्तुहरू चाहिँ आएको छ। यो चाहिँ उपभोग्य वस्तुहरू भन्सार बिन्दुबाट आएको छैन, बाहिर बाहिरबाट आएको छ, छोटीबाट आएको छ कि सानीबाट आएको छ। यो चाहिँ एकदम डरलाग्दो छ। भन्सार बिन्दुबाट चाहिँ त्यो आउने गरेको छैन। त्यहाँका भन्सार कार्यालयहरू हेर्दाखेरि यो खालको स्थिति चाहिँ देख्छु। अब नियतजन्य सुधार गर्नुपर्छ। भन्सार कर तिर्नु पर्दैन भन्ने मानसिकताबाट मान्छे शिक्षित जागृत हुनु पर्यो, दायित्वबोध गर्नु पर्यो, कानुनले तोकेको कुरो निर्मम भएर कार्यान्वयन गर्नु पर्यो। अब तिर्न नपर्ने हो भने एउटा चिठी त जस्तो चिठी पनि लेखिदिन्छन् नेपालीहरूले, जस्तासुकै नक्कली कागजात बनाउँछन्, नक्कली डिभोर्स लेटर पनि बनाउँछन्, चाहिँ विवाह दर्ता गरेका कागजात पनि पुर्याउँछन् भनेर अन्तर्राष्ट्रिय रूपमा हाम्रा कागजातहरूको बदनामी पनि छ। भन्सार प्रशासनका चाहिँ अधिकारीहरूले ध्यान दिनुपर्ने कुरा त कुन वडा अध्यक्षले के भन्नुभयो भन्ने कुरा होइन होला नि त, कानुनले के कुराको चाहिँ प्रबन्ध गरेको छ त्यसको कार्यान्वयन गर्ने कुरालाई होला। त्यसो भएर यस्तो चिजमा चाहिँ नाइस टु अल हुने कुरा छोडौँ है, कानुन कार्यान्वयनको कुरामा ध्यान दिउँ भन्ने चाहिँ मेरो सुझाव हो। अब हामी कहाँ यो भन्सार ऐन, हामीले भन्सार कानुन चाहिँ एकीकृत र व्यवस्थित गर्दाखेरि अब हाम्रा उत्पादन बजारमा जाने बेलामा सस्तो उत्पादनको ओहिरो लाग्ने, बाढी आउने, त्यसको चाहिँ रोकथाम गर्ने कुनै उपाय नहुने, हाम्रा उत्पादकहरूको बिचल्ली हुने, यी भन्सारका दरका कारणले हो कि नियतका कारणले हो कि सेटिङका कारणले हो कि मिलोमतोका कारणले हो कि हाम्रा कानुनका ल्याप्सेसहरूले हो कि कानुन चाहिँ त्यही ढङ्गका बनाइएर हो कि, यी चिजको चाहिँ सम्बोधन हुनुपर्छ र हाम्रो उत्पादन केन्द्रित उत्पादनलाई चाहिँ संरक्षित गर्ने गरी, उत्पादन बढाउने गरी अब सिँचाइका निम्ति अनुदान पनि दिने, के अरे सिँचाइका सुविधाहरू पूर्वाधारहरू पनि पुर्याउने, उत्पादित सामान चाहिँ प्रतिस्पर्धा गर्नै नसक्ने गरी उपभोगमा प्रतिस्पर्धा, बजारमा होइन, उपभोगमा, सामान्य उपभोगमा प्रतिस्पर्धा गर्न नसक्ने खालको चाहिँ जुन अवस्था सिर्जना भएको छ, यसको अलिक गम्भीरतापूर्वक हेर्नुपर्ने देख्छु मैले। खास गरी कृषिजन्य वस्तुहरूको हुन त उत्पादन यता राम्रो हुँदा मालसामान आयात भएन भने भन्सार नउठ्ने होला, यो कुरा पनि अलि विरोधाभासपूर्ण हुन्छ होला होइन। बाहिरबाट आयो भने भन्सार कलेक्सनको राजस्व कलेक्सन हुने लक्ष्य त्यसले केन्द्रित के अरे लक्ष्य हासिल हुने हुन्छ होला। यहाँ उत्पादन केन्द्रित हुने खालको यो भन्सारका के के कारणले हो, अर्थमन्त्री भइसक्नु भएको अनुभवी व्यक्तित्व हुनुहुन्छ डाक्टर साहब, यो कुरा चाहिँ के कारणले हो, सेटिङको हो कि के हो, मिलोमतो हो कि के हो? हाम्रा उत्पादकहरू आयातित सामानसँगको प्रतिस्पर्धामा ठहरै भएको स्थिति छ, उनीहरूलाई जोगाउने कसरी हो? यी कानुन तर्जुमा गर्दाखेरि हामीले यस्तो चिजमा ध्यान दिनुपर्छ होला भन्ने लाग्छ। अब यो ओपन बोर्डरका बारेमा पनि समस्या उहाँहरूले नै राख्नु भएको छ, यो हामीले देखेको मात्रै होइन, उहाँहरूले राख्नु भएको छ। यो ओपन बोर्डरको सन्दर्भमा पनि एउटा गर्नु पर्यो र भन्सार प्रशासनको पुनर्संरचना गर्ने सन्दर्भमा यो सुरक्षा सहित क्वारेन्टाइन विषादी परीक्षण सहितका चाहिँ हाम्रा आवश्यकता, भन्सारका इकाइहरूको आवश्यकताको पनि एक यो पुनर्संरचना गर्नु पर्यो भन्ने लाग्छ। हाम्रो कानुनले यो चिजलाई व्यवस्थित गर्नु पर्यो। अब अरू त प्रस्तावित विधेयकमा भएका प्रबन्धहरू त यहाँ छँदैछन्। हामीले चाहिँ छलफल गर्दा सांसदहरूले संविधान कानुनमा ले रोकेका चिजहरू गोली हान्न चाहिँ दुईजना राखेर मार्न पाइने खालका यस्ता यस्ता छलफल नगरौँ भन्छु, किनभने संविधानले त्यस्तो खालको कुराहरूलाई त गरेको छैन। र न्यायोचित रूपमा देशभरिका हरेक नागरिकलाई, यो नेपाल सरहदभित्रका सबै नागरिकलाई एउटै कानुन कार्यान्वयन हुने खालको त्यो प्रबन्धका निम्ति नै हामीले यो कानुनी प्रबन्धका निम्ति चाहिँ यो मेहनत गर्नु पर्ने हो, गर्नुपर्छ। त्यसमा चाहिँ फर अगेन्स्ट मेरो निर्वाचन क्षेत्र वा अर्काको निर्वाचन क्षेत्र, मेरो एक्सेसको हो वा मेरो चाहिँ एक्सेस होइन टाढाको हो भन्ने ढङ्गले पनि कानुनलाई त्यसरी चाहिँ कानुन निर्माणको कुरालाई त्यसरी नहेरौँ भन्ने लाग्छ। म यति कुरा राख्छु र अरू त छलफलको क्रम फेरि पनि अगाडि बढ्ला।
यो कानुनसँग जोडिएका विषयहरू र व्यवहारिक अन्य विषयहरू जुन चाहिँ एक्जिक्युटिभ निर्णयहरूले चाहिँ सम्बोधन गर्नुपर्ने विषयहरू आएको छ, यो दुईटै कुरा यहाँ आएको छ। अब म चाहिँ त्यो दोस्रो पाटो जुन चाहिँ अरू व्यवहारिक कुराहरूलाई चाहिँ अहिले अलग रूपमा म हेर्न चाहन्छु। अहिले चाहिँ मूलभूत रूपमा यो कानुनसँग जोडिएको विषय, यो जुन प्रस्तावित संशोधन छ, यो प्रस्तावित संशोधनमा अझ परिमार्जित गर्ने स्कोप कहाँ छ, त्यो चाहिँ तपाईँहरू जुन व्यवहारिक रूपमा त्यहाँ भोगिरहनु भएको छ, यो ठाउँमा यस्तो खाले चाहिँ कानुनी व्यवस्था भएको भए अझ यो सहज हुन्थ्यो, अझ सरल हुन्थ्यो, अझ यो कर प्रशासन चाहिँ भन्सार प्रशासन प्रभावकारी हुन्थ्यो र आयात निर्यात पनि सहज हुन्थ्यो भन्ने कोणबाट यहाँहरूले अलिकति समय दिएर कि ठ्याक्कै यो दफामा यो अहिले प्रस्ताव गरिया छ या संशोधन प्रस्तावै छैन, यहाँनिर यस्तो भइदिएको भएदेखि अझ हाम्रो अनुभवमा त्यहाँ चाहिँ बसेर फिल्डमा बसेर जुन हामीले काम गरिराखेका छौँ त्यो अनुभवमा राज्य पनि त्यसबाट चाहिँ फाइदामा रहन्थ्यो र जनता पनि फाइदामा रहन्थे भन्ने हिसाबले यहाँहरूको चाहिँ सुझाव आइदियो भने अस्ति पनि मैले हाम्रो प्रमुखजी मात्रै हुँदाखेरि छुट्टै छलफलको क्रममा पनि मैले उठाएको थिएँ। त्यस हुनाले जसले गर्दाखेरि यसलाई ठ्याक्कै हामीले कहाँनिर कुन दफामा अझ यसलाई चाहिँ सुधार गर्ने स्कोप छ भन्ने कोणबाट हामीलाई चाहिँ हेर्न पछि हामी जुन छलफल गर्छौँ यहाँ सांसद साथीहरूले पनि संशोधन प्रस्ताव पनि राख्नु भएको छ, उहाँहरूको पनि आफ्नो तर्कहरू छँदैछ त्यो संशोधन राख्नुमा। त्यसपछि तपाईँहरूको पनि सुझाव आइसकेपछि हामीले जब निर्णय प्रक्रियामा हामी चाहिँ छलफलमा बस्छौँ त्यो निर्णयलाई अझ चाहिँ के छ भने कहिलेकाहीँ त के हुन्छ भने हामी चाहिँ त्यो विषयवस्तुको गहिराइमा नपुगिकन यो संशोधन अझ के चाहिन्छ भनेर जाँदा झन् यसलाई बिगार्ने बाटोमा पनि हामी जान सक्छौँ। अब हाम्रो लक्ष्य त त्यो होइन, यसलाई चाहिँ परिमार्जित गर्ने सपार्ने बाटोमा जाने हो। त्यसो हुनाले त्यो बेलामा जब हामीले चाहिँ फाइनल यसलाई चाहिँ संसदमा फुल हाउसमा लानुभन्दा अगाडि यसलाई चाहिँ अब यो टुङ्गो लगाउने भनेर समितिले भन्छौँ, त्यसमा तपाईँहरूको इनपुटले चाहिँ हामीलाई मद्दत गरोस्, त्यो चाहिँ हामीले खोजिराखेका छौँ, त्यो एउटा पाटो म भन्न चाहन्छु। अरू तपाईँहरूले चाहिँ जुन भोगेका कुराहरू गैर कस्टम एरियामा हुने क्रियाकलापहरू, कस्टममै जुन दैनिक रूपमा चाहिँ त्यहाँ बोर्डर एरियामा हुने चाहिँ विविध समस्याहरू छ, त्यो बेग्लै पाटो छ, त्यसलाई चाहिँ सम्बोधन गर्ने चाहिँ फेरि कुरा चाहिँ अलगै छ। यसमा हामीले चाहिँ अब यहाँ के अरे यो बिहाबारीको लागि चाहिँ छुट दिने कि नदिने भनेर यहाँ चाहिँ राख्न सक्ने अवस्था चाहिँ रहँदैन, भनौँ न एउटा उदाहरणको लागि। त्यस हुनाले मलाई लाग्छ यो विषयवस्तु ठ्याक्कै तपाईँहरूले एउटा प्रति नै लिएर कहाँनिर छ त हामीले कन्ट्रिब्युसन गर्न सक्ने कि हाम्रो अनुभवमा पहिलाको पनि अनुभव, अहिले चाहिँ सिधै त्यहाँ बस्दाखेरि पनि अनुभवले चाहिँ अझ यहाँ चाहिँ यो स्कोप देखियो भन्ने लाग्छ। त्यस कारण यसमा चाहिँ एकदम आमूल अब उसको त म देख्दिनँ, कतिपय मानिसहरूले भन्नुभएको छ त्यस्तो चाहिँ होइन, यसमा धेरै कुराहरू समेटिसकेका छन्, तर कतिपय कुराहरू अझ त्यहाँ चाहिँ सुधार गर्ने चाहिँ ठाउँ हुनसक्छ।
त्यो सुधारको ठाउँलाई चाहिँ हामी खुला गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस किसिमबाट यहाँहरूको सुझाव सल्लाह आओस् भन्ने मलाई लाग्छ। मैले एक दुईवटा म पनि अर्थमन्त्रीको हैसियतले कतिपय विषयवस्तुहरू आउँथे, मैले त्यहाँका चाहिँ प्रमुखहरूसँग यो के हो भनेर सोध्थेँ। त्यो अनुभवबाट एक दुईवटा चाहिँ प्रश्न थप म चाहिँ तपाईँ राख्न चाहन्छु। एउटा पटक पटक आइरहने विषय यो न्यूनीबीजीकरण र चाहिँ त्यो के न्यून र अत्यधिक भन्ने के भन्छ होइन, अधिक बीजीकरण, यसलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ? यसमा धेरै चाहिँ डिस्क्रिसनरी पार्ट चाहिँ यसमा रहेको छ। अब चाहिँ कहिले चाहिँ त्यहाँ कर्मचारीको आफ्नो तौर तरिका, स्वभाव, व्यवहारका कारणले त्यसलाई चाहिँ कहिलेकाहीँ ठिक ढङ्गले प्रयोग हुने, कहिले चाहिँ बेठिक ढङ्गले चाहिँ प्रयोग हुने र त्यहाँ चाहिँ अप्ठ्यारोमा अनावश्यक व्यवसायी पर्ने पनि देखिया छ। त्यसो हुनाले यो न्यून बिजुकीकरण र अधिक बिजुकीकरणको प्रश्नलाई कसरी हामी सम्बोधन गर्न सक्छौँ, एउटा चाहिँ प्रश्न तपाईँहरूमाथि म राख्न चाहन्छु। यसमा यो कानुनी रूपमा हामीले यसलाई चाहिँ कसरी जे लेखेर आएको छ त्यसैलाई मानिदिने भन्ने हो कि, या यसलाई चाहिँ अब इन्डियाको उसमा त जीएसटीसँग अब जोड्ने कुरा पनि हामीले गऱ्यौँ, गर्नलाई भएको चाहिँ छैन। कसरी यो चाहिँ फन्डामेन्टल क्वेसन जहिले पनि हामी फेस गरिरहेको हुन्छौँ। यो भन्सारको कुरा गर्दाखेरि उत्तरी नाकाको पनि त्यही हो, झन् उनीहरूको त त्यो चाइनिज भाषामा के छ के छैन अत्तो पत्तै गाह्रो। भनेपछि यो प्रश्नलाई हामी कसरी कानुनी रूपमा कसरी चाहिँ एड्रेस गर्न सक्छौँ र गैर कानुनी एक्जिक्युटिभ हिसाबबाट चाहिँ कसरी सम्बोधन गर्न सक्छौँ, एउटा चाहिँ तपाईँहरूबाट मैले खोजेको उत्तर एउटा। अर्को चाहिँ अब यो जुन चाहिँ तपाईँहरूले एउटा चाहिँ अब त्यहाँ आयात निर्यातमा तपाईँले काहीँ चाहिँ तलमाथि भएको देख्नुहुन्छ, त्यसपछि त्यहाँबाट एउटा कारवाहीमा लानुहुन्छ। लाँदाखेरि मैले के महसुस गरेँ भनेदेखि त्यो चाहिँ महिनौ होइन, मेरै कार्यकालभरि पनि मैले भन्दा भन्दै पनि तपाईँले यो हो या होइन टुङ्गाइदिनु त पऱ्यो नि। अनि उनीहरूलाई चाहिँ त्यो तारिकमा चाहिँ महिनौ झुल्या झुलाइ गर्ने। अब तपाईँले चाहिँ त्यहाँ चाहिँ हेरिसकेपछि त त्यो तपाईँले धेरै चाहिँ डिलेमामा दुविधामा रहिरहनु पर्ने त कुनै आवश्यकता हुनुपर्ने होइन। कि चाहिँ त्यो बेठिक भयो कि चाहिँ ठिकै छ भनेपछि एउटा निर्णयमा त पुगिदिनु पर्ने नि। अनि त्यो तारिकमा झुल्दा झुल्दा जुन चाहिँ कस्ट हुन्छ त्यो कारणले चाहिँ त्यहाँ दुरुपयोग हुने। अनि यो हैरान बेहोर्नुभन्दा त जे के गर्नुपर्छ मैले भनेर अब यसको चाहिँ निश्चित समयभित्र त्यो अनिवार्य रूपमा त्यसको छिनोफानो टुङ्गो लगाउनै पर्ने व्यवस्था चाहिँ हाम्रो चाहिँ यो चाहिँ उसमा गर्नै पर्ने भयो। मैले आफूले चाहिँ त्यो अनुभव गरेको थिएँ। यत्तिकै चाहिँ त्यसलाई चाहिँ के छ भने लड्काइदिइरहने, त्यो सबैले त्यो नगर्ला तर काहीँ काहीँ त्यो चाहिँ देखेँ। त्यसकारण त्यो चाहिँ एउटा समय सीमाभित्र चाहिँ छिनोफानो अनिवार्य रूपमा हुनुपर्ने, त्यो अनिवार्य रूपमा भएन भने त्यो उसकै पक्षमा होइन, त्यो निर्णय नदिने भने त त्यो हाम्रो दोष हो नि त, सम्बन्धित के अरे निकायको दोष हो। त्यो पनि हामीले कानुनले यतिभित्र चाहिँ टुङ्गो लाग्नै पर्ने भन्ने केही व्यवस्था गर्नुपर्ने हो। यसमा पनि तपाईँहरूको अलिकति सुझाव सल्लाहहरू चाहिँ आओस् भन्ने मलाई लाग्छ। अर्को अब व्यवहारिक फाँटबाट चाहिँ क्वारेन्टाइन हाम्रो सबै ठाउँ छैन, उतापट्टि पनि भन्सार नाका छैन। त्यो कारणले गर्दाखेरि यो सानो सानो नाकाबाट पनि खुलोस् भन्ने चाहिँ त्यो खाले चाहिँ राजनैतिक स्थानीय जनताको तहबाट आउने चाहिँ दबाब र हामी त यहाँ बोर्डर एरिया हो, त्यस कारण हामीले त यो चाहिँ ट्याक्स नतिरिकन पारीबाट चाहिँ सहजै प्रयोग गर्न पाउनुपर्छ। अब त्यसमा फन्डामेन्टल क्वेसन चाहिँ अब त्यो चाहिँ त्यो बोर्डर एरियाको कति माइलसम्मकोले पाउने त, अथवा चाहिँ हामीले यसलाई अलग किसिमबाट ट्रिटमेन्ट गर्ने, भन्ने यो चाहिँ त ह्युज क्वेसन छ। न यसको उत्तर न तत्कालै हामीले चाहिँ यही उत्तर हो भन्न सक्ने पनि अवस्था चाहिँ छैन। त्यसको लागि त अझ हामी छुट्टै किसिमको छलफल, यसको चाहिँ निदान सधैँ आइरहने, फेस गरिरहनु पर्ने, तर फेरि त्यसमा निर्णय पनि सिद्धान्त त एउटै लागू गर्नु पर्यो। अलग अलग दुईटा अलग अलग सिद्धान्त र नीति एउटै देशभित्र लागू पनि गर्न सकिन्न। फेरि चाहिँ एउटै सिद्धान्तमा स्टिक हुँदा फेरि व्यवहारिक कठिनाइ चाहिँ आइरहने। यो चाहिँ फन्डामेन्टल क्वेसन चाहिँ हामीहरू अगाडि चाहिँ सधैँ छँदैछ। त्यसको चाहिँ तत्कालै फेरि चाहिँ उत्तर पनि त्यति सहज पनि छैन। त्यो त बेग्लै पाटो चाहिँ छँदैछ। त्यस कारण यो दुई तिनवटा विषयमा र तपाईँहरूलाई चाहिँ यो लागेको विषयमा चाहिँ अलिकति यो बुँदागतै गएर चाहिँ सुझाव पाउनु पाए हुन्थ्यो, त्यसले हामी इनरिच हुन्थ्यो भन्ने मलाई लागेको छ। अर्को कुरा यहाँ मान्यज्यूले पनि अघि उठाउनुभयो, यद्यपि कसैको बेलामा चाहिँ उठ्ने कसै के हो भनेर प्रश्न गर्नुभयो, त्यो त परिस्थितिजन्य परिस्थिति पनि हुन्छ। तर अहिले 106% भन्सार बढ्यो भनेर चाहिँ मान्यज्यूले भन्नुभयो के त्यो त्यस कारण यसमा नि हामी कन्फ्युज हुनु भएन नि।